नमस्ते साथीहरू, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु म सोम सुस्लिङ ट्रेडबाट। साथीहरू, आज म तपाईहरुलाई लाइफकै सबसे बेस्ट ब्रह्मास्त्र यहाँहरूको बीचमा म सेयरिङ गर्न लागिरहेको छु र यसमा तपाईहरुलाई मैले आजसम्म लगभग 15 इयर्सको नजिक जुन ट्रेडिङको दुनियाँमा मैले समय बिताएँ र साथमा 70 देखि 70 to 85 lakhs मेरो इन्भेस्टमेन्ट यो दुनियाँमा भयो र यिनै लगानी पश्चात जुन नलेज मैले 12-15 वर्षमा गेन गरेँ त्यो सबै चिजको चाहिँ अत्यधिक महत्त्वपूर्ण सूत्रहरू, फर्मुलाहरू र एकदम सटिक सूत्रहरू, थ्योरीहरू यहाँ राखेर म अब तपाईहरुको लागि बेस्ट ब्रह्मास्त्र लिएर आएको छु ट्रेडिङको दुनियाँमा। साथीहरू, बजारमा धेरै प्रकारको ट्रेडका भिडियोहरू, सेटअपका भिडियोहरू, स्ट्राटेजीहरू, अनेक भिडियोहरू पाइन्छ, तर गर्दै जानुहोस् 1% पनि भिडियोहरूले हामीलाई सपोर्ट गर्दैन। जसले जतिसुकै खोके भने, जसले जतिसुकै यहाँ र ऊ भने पनि, जतिसुकै हैन यस्तो र उस्तो थ्योरी, यो कोर्स त्यो कोर्स भने पनि केही पनि काम लाग्नेवाला छैन। किनभने ट्रेडिङ भनेको ड्राइभ जस्तै हो। अब ड्राइभमा तपाईको स्पिड सधैँभरि एउटै खालको हुन्छ, तपाईको ड्राइभिङको गति सधैँभरि एउटै खालको हुन्छ। ड्राइभिङमा जसरी कहिले खुल्ला बाटो हुन्छ, हामी 100 200 को स्पिडमा पनि दौडिन सक्छौँ, त कहिलेकाहीँ 70-80 को स्पिडमा दौडाउनु पर्ने हुन्छ, कहिलेकाहीँ तपाईको 40-50 को स्पिड, कहिलेकाहीँ 15-20 को स्पिडमा पनि हिँड्नुपर्ने हुन्छ, कहिले ब्रेक लाउनु पर्ने हुन्छ, कहिले एक्सिलेटर दबाउनु पर्ने हुन्छ, कहिलेकाहीँ साइड लाइट दायाँ बायाँ हेर्नुपर्ने हुन्छ, होइन, red light, green light, yellow light, दायाँ बायाँ मान्छे, बाटो खुल्ला नखुल्ला, मोडहरू, घुम्तीहरू, उकालोहरू, ओह्रालोहरू, अनेक प्रकारको कन्डिसनहरू आउँछ र त्यो कन्डिसन अनुसार ड्राइभ गर्नुपर्ने हुन्छ। ठिक त्यसरी नै ट्रेडिङमा पनि कहिले कस्तो मोड आउँछ, कहिले के, कहिले उतार चढाव, कहिले पम्प, कहिले डम्प, होइन, कहिले साइडवेज, कहिले अप ट्रेन्ड, कहिले डाउन ट्रेन्ड, अनेक ट्रेन्डहरू, अनेक स्ट्राटेजीहरू, कहिले न्युज, होइन, कहिले डम्प पम्प, अनेक हुन्छ। अब यो अवस्थामा चाहिँ सबै चिजले काम गर्छ भन्ने छैन, तर मैले ब्रह्मास्त्र लिएर आएको छु, यसले 100% काम गर्छ। र यो सफ्टवेयर तपाईहरुले पहिला यसले कसरी काम गर्छ हेर्नु होला र यो सफ्टवेयर तपाईहरुले कहीँ पनि पाउनुहुने छैन, किनकि यसको क्रिएसन मैले गरेको छु जीवनभरिको अनुभवलाई सँगालेर। र यो मैले किन गरेँ भन्दाखेरिमा अबको युग भनेको टेक्नोलोजीको युग हो र आविष्कारको यो वैज्ञानिकको युगमा हरेक चिजलाई यो आविष्कारहरूले छिटो छरितो फास्ट गराएको छ। जस्तै कि हाम्रो बाजे बराजुको पालामा हामी आफ्नो गाउँबाट काठमाडौँसम्म जानु पर्यो भने लगभग कसै कसैले 4 महिना, कसैलाई 6 महिना, होइन, कसैलाई हप्ता दिन, कसैलाई 2 दिन लाग्थ्यो। तर आज हेर्नुहोस् 4 घन्टामा, 2 घन्टामा अथवा दिनभरिमा काठमाडौँ आइपुगिन्छ। त्यति मात्र होइन, 24 आवरमा उस्तै पऱ्यो भने अमेरिका पुगिन्छ। केले गर्दा भन्दा यातायातको, ट्रान्सपोर्टेसनको आविष्कारले गर्दा, गाडीको, प्लेनको, बाइकको यातायातको आविष्कारको कारणले गर्दा यो सब भयो। त्यसकारण त्यो एउटा यातायातको आविष्कार। त्यसै गरी खेतबारीमा पहिला पहिला हामीले दिनभरि हलो लाएर जोत्नु पर्थ्यो, तर आज हेर्नुहोस् त ट्र्याक्टरले एकछिनमै जोतिदिन्छ। केले गर्दा भन्दा एग्रिकल्चर सम्बन्धीको आविष्कारले, होइन, धान काट्ने, झाट्ने, होइन, हिजो दिनमा हाम्रो हजुरआमाहरू बजैहरू 4 बजे राति उठेर धान कुट्न जानु पर्थ्यो होइन। र आज हेर्नुहोस् त, कुटेको धान आउँछ अथवा मिलमा गयो भने ख्यार्र एकछिन हुन्छ। के भन्दा चाहिँ आविष्कारले हरेक चिजमा टेक्नोलोजी छ, हरेक चिजमा आविष्कार छ, हरेक चिजलाई चाहिँ वैज्ञानिक मानिसहरूको एउटा आविष्कारले हरेक चिजलाई छिटो छरितो गराएको छ। ठिक त्यसरी नै कमाउने मानेमा पनि, पैसा कमाउने मानेमा पनि आविष्कारहरू आएको छ। तर हामीलाई आजसम्म पनि 9 to 5 जब धेरै पढ बाबु, धेरै पढ्यो भने धेरै ठुलो जागिर पाइन्छ अनि पैसा पनि धेरै पाइन्छ। अरे जागिर नामै जा अनि गिर, जीवनभरि जाने अनि गिर्ने, यो कामलाई आज हाम्रो ब्रिटिस कल्चरका एजुकेसन होइन स्कुलले सिकाउँछ। हाम्रो जमानामा हाम्रो बाजे बराजु जिजुबाजुको पालामा गुरुकुल थियो। गुरुकुलमा आफैलाई आफैलाई होइन बोस हुन, मालिक हुन सिकाइन्थ्यो, हातमा स्किल डेभलपमेन्ट गर्न सिकाइन्थ्यो। तर आज हेर्नुहोस् त, 12 कक्षा 15 कक्षा पढेकाहरूलाई के बनाउन आउँछ बाबु नानी भन्यो भने केही पनि बनाउन आउँदैन। यस्तो खालको एजुकेसन दिन्छ अहिलेको स्कुलले होइन। लाइफमा जीवनभरिमा चाहिँ पास हुनु छ भने गुरुकुलले सिकाउँथ्यो जीवनमा पास हुने कुराहरू। स्कुलले त कक्षामा मात्र पास हुन सिकाउँछ, लाइफमा चाहिँ फेल। त्यस कारण यस्तो जमाना आएको छ कि आइएबिए पढेको छ होइन, कमाइ चाहिँ टन्न छ, सरी पढाइ चाहिँ टन्न छ, कमाइ छैन। र 9 to 5 जबमा हेर्नुहोस्, जाने हो गिर्ने हो, अर्काको लागि धनी बनाउने हो, आफू कहिले पनि उठ्न सक्दैन। त्यसकारण हेर्नुहोस् त समाजमा भ्रष्टाचारी होइन, मान्छेहरूको अनैतिकपनहरू बढी चिजहरू, यस्तो चिजहरू बढिरहेको छ। कारण किन भन्दा आम्दानी छैन, बाँच्नु परेको छ, सङ्घर्ष छ, सपना छ, इच्छा छ, आकाङ्क्षा छ, त्यसलाई अगाडि बढाउनको लागि स्ट्रगल गर्नु परेको छ। बाटो छैन, माध्यम छैन, आइडिया छैन, टेक्नोलोजी छैन होइन। त्यो चिजहरूको कारणले गर्दा आज यो सबै अनैतिक चिजहरू, भ्रष्टाचार चिजहरू अनेक थोक आएको छ। त्यो अवस्थामा यसले राम्रो काम गर्नेछ, यसले सहयोग गर्नेछ कि मानिसलाई पनि अब हरेक चिजमा टेक्नोलोजीले सहयोग गरेदेखि कमाइमा पनि टेक्नोलोजीले सहयोग गर्न सुरु गरिसकेको छ। त्यसैको लागि मैले लिएर आएको छु ट्रेडिङ भन्ने सब्जेक्ट र त्यसको लागि टुल्स सफ्टवेयर, जुन सफ्टवेयरको नाम मैले दिएको छु अनिक्स ब्ल्याक हर्स ब्रह्मास्त्र सफ्टवेयर। यो अनिक्स मेरो कम्पनीको नाम हो। यो ब्ल्याक हर्स कालो घोडा जस्तै दौडिन्छ, यो ब्रह्मास्त्र हो, यसले फरकै पर्दैन है। त्यसपछि अर्को छ अनिक्स रिभर्सल ब्रह्मास्त्र सफ्टवेयर। अब यसले चाहिँ 3 गुणादेखि 6 गुणा नाफा दिन्छ। अब यसले कसरी दिन्छ म तपाईँहरूलाई लाइभमा अहिले देखाउँछु होइन। अब यस्तो सफ्टवेयर म तपाईँहरूको बिचमा ल्याउँदैछु। अब यसले कसरी काम गर्छ त, यसलाई मैले यो भिडियोमा अटाएन भने 2 भाग या 3 भाग गरेर पनि म तपाईँहरूलाई बुझाउन बल गर्नेछु। यो भिडियोलाई पुरा हेरिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र तपाईँहरूलाई यो सफ्टवेयर चाहिएको छ भने पनि म्यासेज गर्नुहोला वाट्सएपमा या टेलिग्राममा या यसै भिडियोको च्याटमा गएर तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ है। त्यसपछि म तपाईँहरूलाई यो उपलब्ध गराउने कोसिस गर्नेछु र यसको लागि चाहिँ के के गर्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ तपाईँहरूलाई म नेक्स्ट भिडियोमा सिकाउनेछु। र यो भिडियोमा चाहिँ यो के हो, यो कुन सफ्टवेयर हो, यसले कसरी काम गर्छ, कसरी हामीलाई 3 गुणादेखि 6 गुणासम्म चाहिँ नाफा दिन सक्छ, त्यो तपाईँहरूले हेर्नुहोला। अब यसको विषयमा मैले भनिहालेँ, यो अनिक्स ब्ल्याक हर्स ब्रह्मास्त्र सफ्टवेयर हो एउटा। त्यसको अर्को एनिक्स रिभर्सल ब्रह्मास्त्र सफ्टवेयर हो यो। यसको नाम यहाँनिर पनि प्रस्तुत गरिसकेको छु। अब यसले कसरी काम गर्छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यसको लागि केही कन्डिसनहरू छ। यो कन्डिसनलाई तपाईँहरूले पार गर्नुभयो भने 100% पार गर्नुभयो भने रिजल्ट पनि 100% आउँछ, 100% आउँछ हैन। तर पनि म यहाँहरूलाई भन्छु 100% नभनौँ, 95 to 98% guaranteed छ हैन, 98 हैन 99% ग्यारेन्टेड छ। र यसको चाहिँ एकदमै कहिलेकाहीँ त्यस्तै युज मतलब रिजल्ट नआउने भनेको कुनै पनि कन्डिसनहरू छ, त्यो कन्डिसनलाई पनि तपाईँहरूले पार गर्नुभयो, त्यसलाई चाहिँ एभोइड गर्न जान्नुभयो भने तपाईँहरू लस हुनबाट बच्नुहुन्छ र यसलाई प्रयोग गर्नुभयो भने लसको नाम निशानै छैन है। र राम्रोसँग यसलाई चाहिँ तपाईँहरूले कसरी प्रयोग गर्ने, यसले कसरी काम गर्दो रहेछ त्यो म तपाईँहरूलाई यहाँ देखाउन लागिरहेको छु। अब यसको लागि तिनवटा रुल्सहरू छ, त्यो रुल्स पनि म तपाईँहरूलाई बताउने छु है। अब यहाँनिर के हुन्छ भने एक नम्बरमा तपाईँहरूले सुरुमा यो एनएक्स रिभर्सल ब्रह्मास्त्र हैन, यो यहाँनिर यसरी देखिन्छ है। यो तपाईँले कहीँ पनि प्रयोग गर्न सक्नुहुन्छ, तर यो फरेक्स ट्रेडमा, यो क्रिप्टो ट्रेडमा हैन, स्टक ट्रेडमा, अप्सन ट्रेडिङमा यसले राम्रो राम्रो रिजल्ट दिन्छ। अब यसले कसरी रिजल्ट दिन्छ, यसको रुल्स के के छ म तपाईँलाई बताउन चाहन्छु। यो मैले दुईवटा सफ्टवेयर अफ गरेँ, अफ गरेको अवस्थामा यस्तो केही पनि आउँदैन। यो गोलो गोलो यो सबै हैन, यो चिजहरू चाहिँ म आफूले यहाँ सेट गरेको हो हैन। अब यहाँनिर हेर्नुहोस् त, मार्केट यत्तिकै गयो, कहाँ गयो गयो, कता गयो गयो, केही पनि थाहा हुँदैन। तर जब यो ब्रह्मास्त्र हामी युज गर्छौँ, यसमा एक नम्बरमा यो रिभर्सल ब्रह्मास्त्र प्रयोग गर्ने बित्तिकै हेर्नुहोस् त, मार्केट यहाँदेखि आयो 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 होइन, यो मार्केट आयो आयो आयो, साइडवेज हुँदै आयो, साइडवेज हुँदै आयो। यहाँनिर जब मार्केट अब उकालो लाग्ने कन्फर्मेसन आयो नि, त्यस पछाडि हेर्नुहोस् यहाँनिर बाई सिग्नल आयो है, बाई। अब यो तलबाट ग्रिनमा ब्लूमा बाई भनेर आएको छ। यो ग्रिन क्यान्डल, ग्रिन क्यान्डलको अर्थ मार्केट माथि जान्छ, रेड क्यान्डलको अर्थ यो तल आउँछ। यो चिजहरू मैले तपाईँलाई भनिरहनु परेन, पक्कै पनि ट्रेडमा रुचि राख्ने साथीहरूलाई यसको बारेमा सबै थाहा छ। मैले त्यसको बारेमा केही पनि कुरा गरिनँ, खालि म आज सफ्टवेयरको बारेमा कुरा गर्छु है। र जब यो हेर्नुहोस्, यसलाई मैले अफ गरेर हेरेँ, यो बाई साई यहाँ केही पनि आउँदैन हैन। तपाईँले बजारमा अरू पनि पाउनुहुन्छ, छरपष्ट यहीँ बाई यहीँ सेल, यहीँ बाई सेल, यहीँ सेल। तपाईँले अनेक सफ्टवेयर पाउनुहुन्छ त काम गर्दैन, त्यो पकडेको हुन्छ। तर यसलाई हेर्नुहोस्, यहाँनिर सिर्फ एउटा बाई आएको छ, यहाँ कहीँ पनि बाई आएको छैन। जबसम्म कन्फर्म हुँदैन तबसम्म बाई आउँदैन, बुझ्नु नि। यहाँनिर सेल आएको छ। अब यसको विषयमा म पहिला पछि कुरा गर्छु, पहिला म बाईको बारेमा कुरा गर्छु है। यो भिडियोमा म तपाईँहरूसँग बाईको बारेमा मात्र कुरा गर्छु। अब बाई जब मार्केट साइडवेज हुँदै हुँदै गएर अब यो मार्केटले अप ट्रेन्ड लिन सुरु गर्यो, त्यो बेलामा यहाँनिर चाहिँ बाई भनेर सिग्नल आयो। अब बाई भन्ने बित्तिकै यसको रुल नम्बर 1, फर्स्टमा यो बाई भनेर सिग्नल आउँछ होइन। मैले यहाँ रुल्स पनि लेखिदिएको छु। यो कोर्स नै हो, यो कोर्स तपाईँहरूको लागि फ्री हो। अब यही कोर्स पनि होइन, तपाईँहरूले पैसा तिरेर सिक्छ भने कहीँ कहीँ 30,000 40,000 50,000 लाग्न सक्छ होइन। मान्छेहरूको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ। यहाँनिर एक नम्बरमा के छ त भन्दा बाई। जब यो बाई सिग्नल आउँछ, यो एक नम्बरको रुल्स, थ्योरी रुल्स चाहिँ स्टार्ट भयो यो सेटअपको यो बाई। अब बाई आउने बित्तिकै हामी के गर्नु पर्यो त, दुई नम्बरको रिभर्सल भएर आउँछ कि आउँदैन त्यसलाई कुर्नु पर्यो। जस्तै यहाँ बाई आयो, हामी वेट गऱ्यौँ, वेट गऱ्यौँ। साथीहरू, यसलाई टाइम फ्रेम हामीले 15 मिनटमा युज गर्नुपर्ने हुन्छ, त्यो मैले अघि भनिनँ, सम्झिनु होला। र हुन त अब यो 30 मिनट 1 our होइन, 5 मिनट सबैमा चल्छ, तर बेस्ट चाहिँ हामीलाई यो 15 मिनट या 30 मिनटको ठिक हुन्छ है। फरेक्सहरूमा चाहिँ 1 आवरको बेस्ट हुन्छ। अब यदि तपाईँहरू लङ लङ टर्म गर्ने हो भने, लामो ट्रेड, लामो टाइमको ट्रेड गर्ने हो भने 4 our 1 डेको होइन युज गर्दा हुन्छ। यहाँ चाहिँ तपाईँले 15 मिनटको युज गर्नु होला इन्ट्राडेको लागि। र यसमा जब ब्रह्मास्त्रको सिग्नल आउँछ बाई, एक नम्बरको कन्फर्मेसन पुरा भयो। अब यस पछाडि दुई नम्बरको कन्फर्मेसन भनेको चाहिँ यो बाई आएर माथि जान्छ जान्छ जान्छ, त्यसबाट रिभर्सल आउँछ यहाँ होइन। यो डोजी स्पिनिङ टप डोजीको यो रिभर्सल क्यान्डल आउँछ र त्यसपछि यसले रिभर्स गर्छ। र रिभर्स गर्नु यसको दुई नम्बरको कन्डिसन हो। कन्डिसन 1 बाई आउँछ, कन्डिसन 2 रिभर्सल हुन्छ। र रिभर्सल भइसकेपछि कन्डिसन 3 मा चाहिँ फेरि रिभर्सल हुन्छ।
रिभर्सल हुन्छ, यानि कि पुल ब्याक गर्छ यसले, हैन। एउटा रिभर्सल भयो र कहाँसम्म हुन्छ भन्दाखेरिमा यहाँनिर एउटा यहाँ दुईटा लाइन दौडिराखेको छ है। यहाँनिर दुईटा लाइन, यसलाई म डिलिट गर्दैछु, यो होइन। यहाँनिर यो ट्रेन्ड लाइन पनि म अहिले डिलिट गर्दैछु, यसले पनि तपाईँहरूलाई चुक्किन बुझिन सक्छ, होइन। यहाँनिर हेर्नुहोस्, जम्मा दुईवटा लाइन छ, एउटा ब्लू कलरको लाइन छ, एउटा ग्रिन कलरको लाइन छ है। र कन्डिसन 1 बाई सिग्नल आयो, कन्डिसन 2 रिभर्सल भयो, कन्डिसन 3 कि यो ब्लू लाइनलाई छोएर कि यो ग्रिन लाइनलाई छोएर मार्केटले पुल ब्याक गर्छ अथवा बाउन्स ब्याक गर्छ, हैन। यहाँनिर बाउन्स ब्याक गर्ने बेलामा पनि यहाँनिर पनि रिभर्सल क्यान्डल बन्छ। यहाँ हेर्नुहोस् त, यहाँ पनि रिभर्सल क्यान्डल, फेरि रिभर्सल क्यान्डल, अर्को क्यान्डल आयो। र यो क्यान्डललाई आइसकेपछि हैन, यो रिभर्सल क्यान्डललाई यो दुईटै क्यान्डलभन्दा माथि क्लोज दिनु पर्यो है। यो क्यान्डललाई माथि क्लोज दिएर अनि नेक्स्ट क्यान्डलले यसलाई सिसी क्यान्डल भन्न सकिन्छ, हैन। यो सिसी क्यान्डल हैन, रिभर्सल क्यान्डलको क्लोज एउटा सीले क्लोज भन्ने बुझाउँछ, त्यस पछाडि अर्को चाहिँ क्रस ओभर हैन, यो अघिल्लो क्यान्डललाई सेकेन्ड क्यान्डलले क्रस ओभर गर्यो र क्रस ओभर गरिसकेपछि फेरि कन्टिन्यू गर्यो, अगाडि बढ्ने मासतिर जानलाई कन्टिन्यू गर्यो। हो, यो तिनवटा कन्डिसन यसलाई ध्यान दिनुपर्ने हुन्छ। रिभर्सल क्यान्डल क्लोज, त्यस पछाडि त्यो क्यान्डललाई नेक्स्ट क्यान्डलले क्रस ओभर र क्रस ओभर गरिसकेपछि नेक्स्ट क्यान्डल फेरि कन्टिन्यू अगाडि जान खोज्यो भने जब यो नेक्स्ट क्यान्डलबाट यहाँ कन्टिन्यू जान खोज्छ अनि हामी यहाँ इन गर्ने, यो चाहिँ इन गर्ने कन्डिसन है। राम्रोसँग बुझ्नु होला, बुझेन भने यो भिडियोलाई फेरि तपाईँहरूले रिपिट गरेर सुन्नु होला, पटक पटक बुझ्नु होला, पुरा ज्ञान लिनु होला, अर्ध ज्ञानम भयङ्करम है, त्यसकारण पुरा ज्ञान लिनु होला। र यसपछि तपाईँले जब यहाँ इन हुन्छ हेर्नुहोस् त, जब इन गऱ्यौँ नि अनि हामीले यहाँनिर यो कतिसम्म जाने त इन भनेर यहाँनिर हामीले एउटा यो टुल्स युज गर्छौँ। अब यो युज गर्दाखेरिमा हेर्नुहोस् त, यो टुल्समा हामी यहाँ इन्ट्री गऱ्यौँ। अब इन्ट्री गरिसकेपछि एसएलको लागि चाहिँ जहाँ इन्ट्री गरेको छ यसको प्रिभ्यू हैन, यो क्यान्डलको ठिक केही बाहिर चाहिँ हामीले चाहिँ एसएल राखिदिने हैन। यसमा त अब पुरै रुल फलो गऱ्यो भने सब कुरा एसएल पनि आवश्यक पर्दैन, तैपनि राख्नु होला। कहिलेकाहीँ न्युजहरू आउँछ हैन, कहिलेकाहीँ विभिन्न घटनाहरू घट्छ, त्यस्तो अवस्थामा चाहिँ यो यसले काम नगर्न सक्छ या उल्टो रिजल्ट आउन सक्छ। त्यस्तो अब बेलामा चाहिँ कि त ट्रेडै नगर्ने या त एसएल राखेर ट्रेड गर्ने, सकभर एसएल राखेर ट्रेड गर्नु होला। र एसएल चाहिँ जहाँ इन्ट्री भएको थियो त्यसको प्रिभ्यू क्यान्डल जुन रिभर्सल क्यान्डल छ त्यसको थोरै बाहिर राख्ने है। र यसरी तपाईँले रिभर्सल क्यान्डल राखेर जब यो सबै कन्डिसन पार गरेर इन्ट्री गर्नुहुन्छ त्यसपछि हेर्नुहोस् त मार्केट कस्तो फास्ट गयो, यहाँबाट यहाँ माथि गयो, त्यहाँबाट त्यहाँ गयो होइन, फेरि थोरै आएको रिभर्सल गऱ्यो, फेरि गऱ्यो गर्दै अब हामी यहाँ वेट गर्दै गयौँ, वेट गर्दै गयौँ, गर्दा गर्दा यो कहाँसम्म हामीले चाहिँ पर्खिने त भन्दा होइन, कहाँसम्म पर्खिने त भन्दा यहाँनिर हामी एउटा ट्रेन्ड लाइन ब्रेक गर्छौँ। ट्रेन्ड लाइनलाई जब ब्रेक गर्छ त्यसपछि हामी एक्जिट गर्ने, त्यो एक्जिटको कुरा आउँछ। अब यहाँनिर कहाँसम्म गयो हेर्नुहोस् त, 6 गुणा 6 टाइमसम्म हामीले मार्केट यहाँ प्रफिट प्राप्त गरेका छौँ है। 6 गुणा तपाईँले यहाँ 50,000 लगानी गर्नुभएको थियो भने 50,000 इन्टु 6 530, 3 लाख रुपियाँ तपाईँले प्रफिट यहाँ गर्न सक्नुहुन्थ्यो, त्यो पनि एक टाइममा, त्यो पनि एकै दिनमा होइन। अब यो टाइम हेर्नुहोस् त, अनि सन्डे 15 मार्चमा हामीले इन्भेस्टमेन्ट गरेर कहिलेसम्म भन्दाखेरि त्यही सन्डेको 15 मार्चकै तपाईँको एरिया छ भनेपछि 3 बजीसम्म होइन, यहाँ टाइम देखाएर चाहिँ 3 बजीसम्म यहाँबाट स्टार्ट गरेर हामीले यहाँ इन गऱ्यौँ। इन गर्दाखेरि पनि 7:30 भएको थियो बिहानको, यहाँ दिउँसोको 3 बजीसम्ममा हामीले 6 गुणा प्रफिट कमायौँ, दिनभरि पनि लागेन। यस्तै प्रफिट कमाउन सक्छौँ। हेर्नुहोस् त साथीहरू, यस्तो ब्रह्मास्त्र छ। अब यहाँनिर मैले तपाईँहरूलाई एउटाको मात्र बताएँ। अब यसमा यो रिभर्सल भएपछि कन्फर्म हुनुको लागि हाम्रो अर्को एनएक्स ब्ल्याक हर्स ब्रह्मास्त्र छ, यसलाई हामी अन गर्छौँ। यो अन गर्ने बित्तिकै अरे नेट स्लो भएको कारणले गर्दा अड्किरहेको छ साथीहरू, क्षमा गर्नु होला होइन। अब हेर्नुहोस्, अब अर्को नेक्स्ट ब्रह्मास्त्रले कसरी हेल्प गर्छ भने, अब फर्स्ट ब्रह्मास्त्रले चाहिँ बाई सेल गयो, त्यसपछि माथि रिभर्सल गयो, त्यसपछि फेरि पुल ब्याक गऱ्यो, बाउन्स पुल बाउन्स के अरे पुल ब्याक गऱ्यो। पुल ब्याक गरिसकेपछि यहाँनिर फेरि अर्को ब्रह्मास्त्रले सिग्नल दियो यहाँ, त्यो चाहिँ ब्ल्याक हर्सले है, एनएक्स ब्ल्याक हर्सले। मैले अफ गर्दाखेरिमा कलर यहाँ केही पनि आउँदैन। जब म यसलाई अन गर्छु हेर्नुहोस् त कलर चेन्ज हुन्छ, हेर्नु है त। यो नेटको कारणले गर्दा ढिलो ढिलो यहाँनिर ब्लू कलर बन्छ यो है। सरी साथीहरू, थोरै मिस्टेक भएको रहेछ पाउने। यहाँनिर ब्लू कलर होइन, यहाँनिर सरी यहाँ पर्पल होइन, ब्लू कलर आउँछ र माथि चाहिँ पर्पल कलर आउँछ। यो सफ्टवेयरमा थोरै ठिक गर्छु। साथीहरू, यो नेट स्लोको भएको कारणले गर्दाखेरिमा यो ठ्याक्क क्लिक गर्ने बित्तिकै आएन होइन। र अर्को कुरा यहाँनिर कलर थोरै मिस्टेक भएको थियो, त्यसलाई चेन्ज गराइसकेको छ। र यहाँनिर चाहिँ जब यो नेक्स्ट ब्रह्मास्त्र हामी युज गर्छौँ ब्ल्याक हर्स, त्यो ब्ल्याक हर्समा पनि ठ्याक्कै कन्डिसन सेम त्यही हुन्छ होइन। एबिसी भन्ने रुल्स हुन्छ। त्यसको लागि तपाईँहरूले डिस्क्रिप्सनमा म एउटा भिडियो लिङ्क दिन्छु, त्यसमा गएर हेर्नु होला। त्यसमा चाहिँ हामीले सिर्फ ब्रह्मास्त्र ब्ल्याक हर्सको बारेमा मात्र कुरा गर्छौँ। त्यो ब्ल्याक हर्सले कसरी रिजल्ट दिन्छ, कसरी बाई सिग्नल आउँछ, कसरी सेल सिग्नल आउँछ, अनि के के गर्ने, कसो गर्ने, म तपाईँहरूलाई त्यो नेक्स्ट भिडियोमा कुरा गर्छु। त्यसको लिङ्क तल डिस्क्रिप्सनमा दिन्छु, हेर्नु नबिर्सिनु होला होइन। आज मैले यहाँनिर तपाईँलाई छोटो मिठो रूपमा मात्र म जानकारी गराउन चाहन्छु। र यहाँनिर अब यो first condition, second condition, third condition सुरु भइसकेपछि थर्ड कन्डिसनमा आएर चाहिँ हामी यो ब्ल्याक हर्स ब्रह्मास्त्रको कुरा गर्छौँ है। जब यो रिभर्सल क्यान्डल यहाँ बन्छ अनि यो निलो र यो ब्लू र ग्रिन कलरको यो लाइन एनी वान है लाई क्रस गरेर फेरि ब्याक भएर जब यो क्यान्डलभन्दा माथि चाहिँ यो रिभर्सल क्यान्डल पछाडि यो ग्रिन कलर, सरी यो के भन्छ, यो ब्लू कलरको चाहिँ क्यान्डल बन्छ नि, यस पछाडि यसको क्लोजिङमा हामीले इन्ट्री दिने। यसको बारेमा मैले अगाडि भनिसकेको छु होइन। यसरी यहाँ इन्ट्री लिइसकेपछि हेर्नुहोस् त हाम्रो मार्केट कहाँ गयो, गयो गयो गयो, यहाँ माथिसम्म गयो, 6 गुणा प्रफिट यहाँ दियो। हेर्नुहोस् त, दामी छैन र साथीहरू? यसैलाई भन्छ सफ्टवेयर टेक्नोलोजी है। अब तपाईँले यो सफ्टवेयरलाई प्रयोग गरेर तपाईँले महिनामा केही नभए पनि 50,000देखि 2-3 लाख रुपियाँ, उस्तै गरी 5-6 लाख रुपियाँ आरामले कमाउनुहुन्छ तपाईँको लगानीको आधारमा। यस्तो राम्रो सफ्टवेयर हेर्नुहोस् त, जागिर खायो भने 30 दिन खट्नुपर्छ जम्मा 30,000को लागि, 25,000को लागि, 20,000को लागि, हैन। र ठुलो हाकिमले खाने भनेको 40-50 हजार रुपियाँ, 40-50 हजारको लागि 30 दिनसम्म गधा खट्नुपर्छ। यहाँनिर सिर्फ हप्तामा 5 दिन खटेर तपाईँ महिनाको 50,000देखि 1.5 लाख, 2 लाख, 5 लाख, 3 लाख कमाउन सक्नुहुन्छ यो सबस्ट्रेटबाट है। त्यसकारण यो सबस्ट्रेट चाहिँ तपाईँहरूलाई अब हामीले उपलब्ध गराएका छौँ। अब यसमा म आज तपाईँहरूलाई बाईको मात्र कुरा गर्छु। अब सेल कसरी गर्ने म तपाईँहरूलाई नेक्स्ट टाइममा बताउँछु। अब यहाँनिर बाई गरिसकेपछि मैले अघि तपाईँहरूलाई भनेको थिएँ कि अब एक्जिट कतिखेर गर्ने त। एक्जिट गर्नुको लागि चाहिँ नियम हामीले यहाँ राखेको छौँ। ट्रेन्ड लाइनको चाहिँ लाइनलाई ब्रेक गरिसकेपछि हामी एक्जिट गर्ने है। अब ट्रेन्ड लाइन कसरी ड्र गर्ने त भन्दाखेरिमा म तपाईँहरूलाई बुझ्नको लागि यो दुइटा अफ गरिदिन्छु होइन। ट्रेन्ड लाइनको लागि चाहिँ तपाईँहरूले के गर्नु भनेदेखि यो कुनै पनि एउटा यस्तो ड्र गर्ने लाइनहरू लिएर यस्तो चुच्चो चुच्चो हैन, सबसे लामो लामो चुच्चोलाई यसरी मिलाउने, एउटा चुच्चोबाट अर्को चुच्चो यसरी मिलाउने जो सबसे बाहिर आएको छ है। अब हामी अघि बाई सिग्नल हामीलाई यहाँ आएको थियो, अब योभन्दा यतातिर चुच्चो थियो भने हामी यहाँबाट गर्नु पर्थ्यो, तर यहाँनिर यो सबसे डाउनसम्म निस्केको फर्स्ट चुच्चो यो भयो, त्यसपछि अर्को रिभर्सलमा अर्को यो चुच्चो भयो। यो दुईवटा चुच्चोको छेउछेउ फेद फेदलाई जोडेर यो ड्र लामो लाइन गरिसकेपछि यो जहाँसम्म जान्छ नि हैन, जहाँसम्म जान्छ हो त्यहाँनिर त्यहाँसम्म। अब त्यहाँबाट पनि मार्केटले इनकेस अब माथि गइरहेको थियो, अब तल फर्केर अब यहाँनिर हैन यसले एक्जिट यो लाइनलाई तल्लो लाइनमा क्लोज गर्यो भने हामी यहीँनिर एक्जिट गरिदिने है, एउटा पोइन्ट। अर्को पोइन्ट एक्जिट कसरी गर्ने भनेदेखि अब सबै कन्डिसनमा यसरी हाई नै गएर क्रस लाइनमै एक्जिट हुन्छ भन्ने हुँदैन। त्यसकारण तपाईँहरूले अझ राम्रो के गर्न सक्नुहुन्छ भने यो सकभर यसमा चाहिँ तपाईँले ट्रेलिङ एसएल युज गर्ने है। 1:2 पुगिसकेपछि चाहिँ ट्रेलिङ एसएल हैन स्टप लस युज गर्दै जाने। अब यो ट्रेलिङ स्टप लस भनेको के हो हैन, त्यसको बारेमा तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने म्यासेज गर्नु होला, म भिडियो बनाइदिउँला, अथवा युट्युबमा तपाईँहरूले अन्य भिडियोहरूमा पनि अन्य अरू अरूको भिडियोहरूमा पनि हेरेर तपाईँहरूले ट्रेलिङ एसएलको बारेमा जान्न सक्नुहुन्छ हैन। र जब 1:2 प्रफिट हुने बित्तिकै हामी ट्रेलिङ स्टप लसमा जाने हैन। 1:2 भनेको अझ तपाईँहरूलाई मैले यही भिडियोबाट बुझाइदिन्छु। जस्तो कि यसैलाई अब हामीले यहाँनिर गऱ्यौँ, हेरी यहाँनिर चाहिँ कति गुणा हुँदछ यहाँ देखाउँछ यसमा। अब यसलाई तपाईँले यसरी घटाउनु भयो भने हैन, यसरी बढाएर तलमाथि गर्दाखेरि पनि यस्तो हुन्छ। अब यो यहाँबाट यहाँ पुग्ने बित्तिकै 1:2 भयो। यहाँनिर पुग्ने बित्तिकै हामीले अघि यहाँ राखेको एसएललाई अब कस्ट टु कस्ट लिएर आउने, त्यसपछि मार्केट अझ माथि जाँदै जान्छ हैन। अब यो अनि यसले नाप्ने हो कि 3 भएपछि यहाँनिर राख्ने। अब म चाहिँ के भन्छु भने 1:3 पुगिसकेपछि चाहिँ 50% प्रफिट बुक गर्दा हुन्छ। 1:3मा पुगेपछि या अथवा फर्स्ट सपोर्ट या रिभर्सल हैन। यदि यो माथिमा हामी लङ ट्रेड लिँदैछ भने चाहिँ रिभर्सल, यदि हामी सर्ट ट्रेड लिँदैछ भने चाहिँ सपोर्टमा पुग्ने बित्तिकै 50% जति बिल्ड गरेको थियो, $100 बिल्ड थियो भने $50 सेल गरिदिने, $50 चाहिँ वेटिङमा राख्ने, ट्रेलिङ स्टप लसलाई राख्ने। त्यसो गर्दाखेरिमा चाहिँ हात खाली हुँदैन, कन्फर्म प्रफिट हामीले बुक गर्न सक्छौँ है। त्यसकारण 1:3मा पुगेपछि या सपोर्ट या रेसिडेन्समा पुगेपछि हैन, जस्तो कि यहाँबाट अब यसको सपोर्ट्स भनेको यो, जस्तै हामी यहाँ इन गऱ्यो, यसको फर्स्ट सपोर्ट यो होइन, हामी यहीँनिर इन्ट्री गरेको यहाँनिर होइन। त्यस कारण फेरि यो चाहिँ यसको हाई छ नि, सपोर्ट होइन, यो रेसिडेन्स भयो, यो बराबरको यहाँनिर पुग्दाखेरिमा 1:2 हुन्छ है। त्यस कारण 1:2 या 3मा पुगेपछि तपाईँले 50% सेल गरिदिने, त्यसपछि फेरि ट्रेलिङ स्टप लस गर्दै जाने, जहाँनिर पुगेर चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गर्छ अथवा हाम्रो यो यो ब्ल्याक हर्स ब्रह्मास्त्रले पनि हैन सिग्नल दिन्छ बेला बेला कि एक्जिट गर्ने बेला भयो भनेर सिग्नल दिन्छ। अथवा हामीले अहिले यहाँ बाई गरेको सेलको सिग्नल आउन सक्छ। सेलको सिग्नल आउँदाखेरिमा चाहिँ हामी एक्जिट गर्न सक्छौँ। अब यो मैले हैन जस्तो कि अब यो यहाँ आउँदै अब धेरैचोटि आउँछ, त्यही भएर यसको भर नपर्ने हैन, सबरी ट्रेन्ड लाइनकै भर पर्ने। एउटा चाहिँ 1:3 पुगेपछि 50% सेल गरिदिने, अनि त्यसपछि बाँकी 50% चाहिँ तपाईँको यो ट्रेलिङ स्टप लस गर्दै जाने, 1:2, 1:3, 1:4, 1:5 गर्दै जाने। अनि जहाँनिर पुगेर यसले चाहिँ जस्तै कि अब यो धेरै नै हाइटमा पुग्यो होइन, धेरै हाइटमा पुगेपछि पर्पल कलरमा यो चाहिँ सिग्नल आयो, त्यसपछि हामी यहाँनिर एक्जिट गरिदिँदा हुन्छ। अथवा यसबाट पनि हामी अझै माथि जान्छ कि भन्ने आश लागेर वेट गऱ्यो, तर मार्केट तल आयो भने चाहिँ यो ट्रेन्ड लाइन ब्रेकमा हामी यहाँनिर एक्जिट गर्न सक्छौँ। र एक्जिट गर्ने या इन्ट्री गर्ने जहिले पनि ट्रेन्ड लाइन अथवा यो अघि हामीले जुन यो लाइन अन गर्दाखेरि लाइन आएको थियो नि, हो यस्तो लाइनहरूलाई तलतिर आएर क्रस गरेर तलतिर आएर क्लोज गऱ्यो भने एक्जिट गरिदिने। यो चाहिँ हामीले बाई पोजिसन लिँदाखेरि सेलको अवस्था बुझ्नुभयो नि है। यसलाई राम्रोसँग बुझेन भने हामी चाहिँ तपाईँले यो सफ्टवेयर किन्न चाहनुभयो, म पनि अब जब सब बाई बाई यस्तो टेक्नोलोजी रहेछ, हामी सर्टेन पिरियडमा धेरै कमाउन सक्ने यस्तो यस्तो चिजहरू रहेछ, हामीलाई थाहै रहेनछ, अब म पनि यो काम गर्न चाहन्छु भन्ने लाग्छ र तपाईँ यो सफ्टवेयर किन्न चाहनुहुन्छ भने हामीले तपाईँलाई अफर गरेका छौँ। त्यो अफर पाउने क्रममा चाहिँ हामीलाई तपाईँलाई A to Z हामी क्लास गर्नेछौँ र हाम्रो अफर यस प्रकारको रहेको छ। साथीहरू, यो कहीँ पनि पाउनुहुन्न तपाईँहरूले होइन, यो तपाईँहरूले हामीसँगै मात्र लिनुपर्ने हुन्छ। अब यसको पेटेन्ट हामीसँगै मात्र छ। अब यसलाई कसैले चाहिँ दायाँ बायाँ चोरी चकारी इधर उधर गर्न सक्यो भने कानुनीको दायरामा आउन सक्छ होइन। त्यसकारण साथीहरूले त्यो पनि नगरिदिनु होला र लालचले मान्छेलाई डुबाउँछ होइन। त्यसकारण सिस्टममै गयो भने राम्रो प्रफिट कमाउन सक्छौँ, लङ लास्टिङ कमाउन सक्छौँ। अब यसको लागि चाहिँ तपाईँहरूले के गर्नु भन्दा हामीले तपाईँहरूलाई यहाँनिर अफर गरेका छौँ। यो अफरको आधारमा तपाईँहरूले चाहिँ यसको प्रफिट मजाले लिन सक्नुहुन्छ, यसलाई युज गर्न सक्नुहुन्छ, यसले तपाईँको लाइफ परिवर्तन गर्न सक्नुहुन्छ है साथीहरू। र यो तपाईँहरूकै लागि मैले दुःख गरेर लिएर आएको छु, ताकि आफू मात्रै धनी होइन, सबैजना धनी बन्नु पऱ्यो होइन। यो देशमा चाहिँ 8 लाख, 10 लाख, 15 लाख, 20 लाख खर्च गरेर मान्छेहरू विदेश जान्छ, त्यहाँ गएर अर्काको देशमा गधा खट्छ। यहाँनिर हामी मालिक बनेर काम गर्न सक्छौँ। अमेरिका जाने पैसाले त हामी सुती सुती कमाउन सक्छौँ यहाँनिर अमेरिकामा अथवा युरोपमा अथवा जापान होइन, अस्ट्रेलिया। तपाईँहरूले त्यहाँ गएर जुन पैसा चढाउनुहुन्छ नि, त्यो पैसाले त यहाँनिर त साथी रोल्स रोय गाडीमा हिँड्ने गरेर पैसा कमाउन सक्छौँ, अथवा नेपालको टफ गाडीमा चढेर हिँड्न सक्ने कमाउन सक्छौँ र विश्व टुर गर्छौँ साथीहरू। त्यसमा जीवनमा अब हामी अगाडि बढ्ने हो भने अब यस्तो टेक्नोलोजीको कामलाई अगाडि लिएर हिँड्नु पर्यो है। र खर्च धेरै भयो, महँगी बढ्यो भन्ने होइन कि कमाइलाई चाहिँ कसरी ठुलो बनाउने त्यतातिर सोच बनाउनु पर्यो। र यहाँनिर हामीले तपाईँलाई अफर राखेको छौँ, buy one get two, sorry buy one get three। तपाईँले यो एउटा सफ्टवेयर लिनुभयो भने होइन, यो सफ्टवेयर एउटा सफ्टवेयरको 1.25 लाख रुपियाँसम्म पर्छ, तर हामीले तपाईँहरूलाई 3 महिने 90 डेजको अफर दिएका छौँ। 90 डेजको अफरमा के छ त भन्दाखेरिमा बाई वान गेट थ्री। अब गेट थ्री भन्दाखेरि दुईवटा तपाईँले ब्रह्मास्त्र पाउनुहुन्छ यो होइन, यो दुईवटा ब्रह्मास्त्र पाउनुहुन्छ, एउटा चाहिँ कोर्स पाउनुहुन्छ। यो कोर्स पनि लगभग 25-30 हजार रुपियाँ पर्ने कोर्स तपाईँले फ्रीमा पाउनुहुन्छ। त्यसपछि अर्को एउटै ब्रह्मास्त्र होइन, एउटा सफ्टवेयरको तपाईँहरूले $1000भन्दा माथि पर्न सक्छ। त्यो तपाईँहरूलाई हामीले जम्मा नेपाली 51K यानि कि 51,000 रुपियाँमा यो सबै तिनटै चिज तपाईँहरूले झन्डै 2-3 लाख रुपियाँ पर्ने चिजहरू तपाईँलाई हामीले जम्मा 51,000मा उपलब्ध गराएका छौँ, गराउनेछौँ। त्यस कारण तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला वाट्सएपमा, टेलिग्राममा या यही भिडियोको डिस्क्रिप्सनमा आफ्नो कन्ट्याक्ट नम्बर छोड्न सक्नुहुन्छ अथवा म्यासेज छोड्न सक्नुहुन्छ। र यसमा अर्को पनि हामी तपाईँलाई ग्यारेन्टी के दिएका छौँ भने यदि यो सफ्टवेयर युज गरेर तपाईँले एक वर्षसम्म होइन, यसमा कन्डिसन चाहिँ के छ भने तपाईँको ट्रेड गर्ने ब्यालेन्स मिनिमम $500देखि $1000 चाहिँ हुनु पऱ्यो। र यो 500 1000 डलरभन्दा तलकोलाई चाहिँ यो अफर, यो तल्लो अफर चाहिँ है, यो क्यासब्याक अफर, यो चाहिँ तपाईँहरूले पाउनको लागि चाहिँ यो 500देखि 1000 डलरको माथि ब्यालेन्स चाहिँ हुनुपर्ने हुन्छ, ट्रेड ब्यालेन्स है। यो क्यासब्याक अफर तपाईँहरूलाई हामीले राखेका छौँ। यो क्यासब्याक अफर चाहिँ कस्तो भनेदेखि तपाईँहरू प्रफिटमा गयो भने चाहिँ पाउनुहुन्न, यसको शर्त यही हो। तर तपाईँहरूले एक वर्षसम्म पनि यो सफ्टवेयर युज गरेर 50% प्रफिट पनि तपाईँहरूले गर्न सक्नुभएन भने हामीले तपाईँलाई 50% चाहिँ तपाईँले लगानी गरेको क्यास रिफन्ड गरिदिन्छौँ, ब्याक गरिदिन्छौँ। यो ग्यारेन्टी छ, किनभने हाम्रो संस्था रजिस्टर्ड संस्था हो होइन। तपाईँले मजाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आजको संस्था होइन, 15 वर्ष, 12-15 वर्ष भइसकेको छ हाम्रो संस्था होइन। र 3 वर्षसम्ममा पनि तपाईँले यो प्रफिटलाई चाहिँ दोब्बर गर्न सक्नु भएन। तपाईँले 1K हालेको, यानि कि $1000 हालेको $2000 तपाईँले 3 वर्षमा पनि गर्न सक्नु भएन भने पनि हामी तपाईँलाई यो क्यास रिफन्ड 100% रिफन्ड गरिदिन्छौँ। त्यस्तै गरेर तपाईँको ट्रेड गर्दा गर्दै जिरो भयो तपाईँको ब्यालेन्स, तपाईँकै मिस्टेकले जिरो भयो भने पनि आफ्टर 3 इयर्स तपाईँलाई हामी 100% क्यास रिफन्ड गरिदिन्छौँ। तपाईँले लसै गर्नुभयो, तपाईँले यो पुरा नियमै फलो नगरेर होइन पनि लसै भयो भने 3 इयर्समा हामी ग्यारेन्टी रिफन्ड गरिदिन्छौँ। तर रुल फलो गरेको हुनु पऱ्यो, 100% 100% नियम पालना गरेको हुन्छ, गर्नु पऱ्यो होइन। त्यो हामी तपाईँहरूले सफ्टवेयर लिने बेलामा हामी उपलब्ध गराउँछौँ। त्यसको रुल्सहरू अक्षरशः पालना गर्नु पऱ्यो। जसरी तपाईँले खाएपछि अगाउँछ अगाउँछ, जसरी तपाईँहरू पोखरा जानुभयो या विराटनगर जानुभयो या धरान जानुभयो, त्यो हिँड्यो भने अवश्य पुग्छ। तर हिँड्नको लागि रुल्समा हिँड्नु पऱ्यो। अब बाइक चलाइरहनु भएको छ, अब 200 स्पिडमा हिँड्छु, 500 स्पिडमा हिँड्छु भन्यो भने त्यो ग्यारेन्टी हुँदैन। तर नर्मल्ली कति हिँड्न लेखेको छ हिँड्नुपर्ने हो, त्यो नियम पालना गर्दै जानुभयो भने अवश्य पुग्नुहुन्छ। सेम यसमा पनि त्यही नै हुन्छ, नियम पालना गर्नुभयो भने पाउनुहुन्छ, पुग्नुहुन्छ। र नियम पालना गर्दा गर्दै पनि तपाईँहरूलाई यो फेल भएको अवस्थामा आफ्टर 3 इयर्स हामी तपाईँलाई क्यास रिफन्ड गरिदिन्छौँ। तर ग्यारेन्टीको साथ हामी भन्छौँ तपाईँले 100% नियम पालना गर्नुभयो भने प्रफिट पनि 100% गर्नुहुन्छ। र यो लङ लास्टिङ हो, वान टाइम इन्भेस्टमेन्ट हो, लाइफ टाइम तपाईँलाई हो यो सफ्टवेयर है। र यसको लागि चाहिँ तपाईँहरूले ट्रेडिङ भ्यूमा एकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यसको लागि लिङ्क हामीसँग लिनुपर्ने हुन्छ। हाम्रो लिङ्कमा तपाईँले ट्रेडिङ भ्यूमा आइडी क्रिएट गरिसकेपछि यो फ्री आइडी हो, तपाईँले क्यासवाला पनि लिन सक्नुहुन्छ होइन। र यो फ्री आइडी क्रिएट गरिसकेपछि हामी तपाईँहरूलाई यो सफ्टवेयर त्यहाँ एड गरिदिन्छौँ र यो सफ्टवेयरबाट तपाईँले मजाले पैसा कमाउन सक्नुहुन्छ। र यति भन्दै भिडियो धेरै लामो भइसकेको छ होइन, यसलाई म एन्ड अफ गर्न चाहन्छु। र यसको सेलको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा कुराकानी गर्नेछौँ। त्यस पछाडि यो ब्ल्याक हर्सको बारेमा पनि हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। अथवा यो भिडियो बनिसकेको छ त यसको लिङ्क यो भिडियोको तल डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू क्लिक गरेर हेर्नुहोला। र साथीहरू, लाइफमा केही गर्नु छ, अगाडि बढ्नु छ, अरूभन्दा अरूको इख मारेर होइन, तपाईँका दुश्मनका तपाईँको खुट्टा तान्नेहरूको अगाडि केही गरेर देखाउने हो। र यो महँगी यो घिसिपिटी जिन्दगीबाट मुक्ति पाउने भने टेक्नोलोजीलाई युज गर्नुहोस्। टेक्नोलोजी अबको युगको माग हो र कमाइ गर्ने पनि यो टेक्नोलोजी आइसकेको छ। धेरैलाई थाहा छैन, खालि 9 to 5 को जब मात्र हामीलाई सिकाइराखेको कारणले गर्दाखेरिमा मान्छे कहाँबाट कहाँ पुगिसक्यो हामीलाई थाहै छैन। हामी उही पनि घिसिपिटी जिन्दगीमा छौँ। त्यसकारण योबाट बाहिर आउनुहोस्। पुरानो बाटोमा हिँडेर खाल्टोमा खस्नुभएको थियो भने अब त्यो बाटो हिँड्न छोडिदिनुहोस्। पुरानो बाटो हिँडेर जति कमाइ गर्नुहुन्थ्यो त्यसले पुगेन भने त्यो बाटो चेन्ज गर्नुहोस् है। र अब चेन्ज गर्ने बाटो भनेको यो हो, टेक्नोलोजीको हो। र यसको बारेमा मैले तपाईँलाई बताइसकेँ। बाँकी नेक्स्ट भिडियोमा कुराकानी गर्नेछौँ। हामीलाई कन्ट्याक्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। र साथमा एफिलिएट प्रोग्राम पनि छ। यो सफ्टवेयर तपाईँले कसैलाई बेचाउनु भयो भने 21% तपाईँलाई एफिलिएट बोनस आउँछ यसको है त साथीहरू, 21%। यति भन्दै बिदा चाहन्छु। मलाई समय दिनुभयो, यो भिडियोलाई राम्रोसँग हेरिदिनु भयो, यहाँको धेरै thank you. धेरैभन्दा धेरै साथीहरू समृद्धिको शिखरमा पुगौँ, शिखर पे मिलेंगे र आफ्नो सपनाहरू पुरा गर्नेछौँ। हामीले अर्काले खाएको, अर्काले देश विदेश हिँडेको, अरूले राम्रो लगाएको हामीलाई डजन्ट म्याटर। हामीले आफूले गरेको, खाएको, हिँडेको, घुमेको चाहिँ वास्तवमा इम्पोर्टेन्स हुन्छ। त्यो गर्न सकौँ। त्यसको लागि सिर्फ टेक्नोलोजी, टेक्नोलोजी, टेक्नोलोजी।